बझाङमा सडक निर्माण गरेको केही दिनमै सडक भत्किन थालेको छ। बझाङ जिल्लाको पूर्वाधार विकास कार्यालय बझाङले ठेक्का दिई ग्वाल्लेक निर्माण सेवा मार्फत निर्माण सम्पन्न भएको यो सडक निर्माण गरेको केही दिनमै भत्किएको हो। केही प्राविधिकहरूले यो सडकमा ग्रेड नमिलेको, नालीहरूको उचित गतिलो व्यवस्थापन नगरेको लगायतका आरोपहरू लगाएका थिए। यो सडक यस्तो अवस्थामा छिट्टै भत्किन्छ भनेर भनिरहेका भए पनि अहिले यो सडक यसरी चर्केको छ, देख्न सकिन्छ। गाउँपालिकाका अध्यक्ष दिलबहादुर थापा तुफान समेतले यो 4 किलोमिटरको सडक अनुगमन गरेका छन् र यो सडकलाई छिट्टै निर्माण सुधार गर्नका लागि भनिसकेका छन्। सडक राम्रोसँग निर्माण हुन्थ्यो भने निर्माण सम्पन्न भएको केही दिनमै यसरी सडक नै चर्किने र भाँसिने समस्या हुँदैन थियो। तर यो लथालिङ्ग निर्माण भएकै कारण यस्तो भएको हुन सक्ने केही प्राविधिकहरूले बताएका छन्। यसबारेमा बुझ्नका लागि पूर्वाधार विकास कार्यालय बझाङका प्रमुख नृपराज जोशीसँग सम्पर्क गर्दा उहाँको फोन उठेन।
सर, हाइवेहरू पढ्ने भन्ने हो सबभन्दा ठुलो हाम्रो चाहिँ अब वाललाई केही भएको छैन। यो चाहिँ बन्ने चिज होइन, केही पनि भएन तपाईँको। मेन हाम्रो चाहिँ तलको वाल चाहिँ हाम्रो चाहिँ न।